हेलो अनि नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा। नमस्ते भन सुदीक्षा। किन नमस्ते भन न। र बिहानको समय छ, घाम लागिसकेको छ यहाँ हाम्रो तरकारी बारी, तरकारीहरू कति राम्रो देखिराखेको छ। उतातिर गोपीहरू छ अनि सिमीहरू, बोडीहरू नि छोरी छ नि। भात खायौ? माम खायौ? के के खायौ? बुबु भात खायौ? अरू अरू के खायौ? माछा? बुबु भात खायो कि दाल भात खायो? दाल भात खायो? हो। अब हामी कहाँ जाने छोरी? बजार जाने? किन यस्तै बजार किन जाने भन न? बजारको आइसक्रिम खाने? ए आइसक्रिम खान्छौ? बजारको आइसक्रिम खाने? अनि अर्को के खाने छोरी? बजारको आइसक्रिमसँग अर्को के खाने भन त? सबै खाने? ए अनि अर्को ह्याप्पी बर्थडे खाने? कति खाने ह्याप्पी बर्थडे? यति खाने? ह्याप्पी बर्थडे मिठो हुन्छ कि आइसक्रिम छोरी? ह्याप्पी बर्थडे मिठो छ, आइसक्रिम पनि मिठो छ। हो हुन्छ। अब हामी बजार जान्छौँ। मुख धुने होला नि, मुख पनि धुया छैन नि। नि अब रेडी हुने अनि बजार जाने है। सुशान्त यहाँ आऊ, आइज यहाँ आऊ। भाइ छन्, खेलिरहेछन्। अब भाइलाई खेलाऊ नि, म रेडी हुन्छु अनि जाउँला है। सुदीक्षा हेलो नमस्ते भनिदेऊ त यहाँ, भन न। किन टाउको पनि दुखिरहेको छ चिसोले। बाई भन त यहाँ, अहिले आउँछु ल। साथीहरू हामी चाहिँ रेडी भएर घरबाट निस्किसकेका छौँ पसल जानलाई। अनि जति छिटो गर्छौँ भन्दा पनि हुँदैन होइन, सानो नानी बाबुसँग झन् आज अबेरसम्म हेर्नुहोस् त्यस्तो ढुसी लागेर अनि चिसो भयो, त्यही भएर अहिले निस्केको छौँ। ढिला भइसकेको छ नि सुदीक्षा। अनि बाबु उता छ, सानो बाबु। सुशान्त छोरो यता आएर, चिसो भएको छ, चिसो भएको छ नि बाबुलाई। अँ अँ भन्छन् बाबुले। हाम्रो पनि सामान आएको छ, बुवाले सामान पठाइदिनु भएको छ मेरो बुवाले, त्यो लिनलाई जानु छ। अनि ढिला पनि भइसकेको छ पसल खोल्नलाई, अनि सामान लिन पनि जानु छ। अनि त्यही भएर पहिला हामी बजार पनि काम छ एकछिन, आफूले सामानहरू किन्नलाई अनि काम पनि छ, त्यही भएर हामी पहिला बजार जाऊँ। अनि त्यसपछि बजार गएर अनि आएर सामान उतापट्टि सामान लिएर आएर हामी पसल खोल्छौँ। अनि मोबाइलमा एक रुपियाँ छैन यार। ए सम्झना, रिचार्ज छ कि नै गएर सोधेर आएको। रिचार्ज पनि आजभोलि त रिचार्ज पनि पाउन गाह्रो छ साथीहरू। 100को 50को रिचार्ज पाइँदैन अरे। 50को भएपछि, 50 अथवा 100को भएपछि एउटा नमस्ते के नत्र आएछ 100को अनि 50को रिचार्जै पाउँदैन अहिले त, 200को मात्र भन्न भन्छन् है। अनि के गर्ने, त्यहाँ जाने होइन, ढिला हुन्छ अहिले। रिचार्ज गरेर गाडीलाई पनि फोन गर्नु छ, गाडीमा सामान आएको छ। अनि रिचार्ज पनि पाइएन साथीहरू, रिचार्जै पाउनु गाह्रो कि रिचार्जै आउँदैन अरे। 50को र 100को र 500 के अरे 200को अरे, अनि त्यही पनि रहेनछ। अनि अब ट्रान्सफर गर्न लगाउनुपर्छ, कहिलेकाहीँ पैसै हुँदैन होइन, त्यही भएर 200को रिचार्ज गरेर पनि के गर्नु, नम्बरमा त्यति फोन गरिँदैन होइन आजभोलि। अनि मैले चाहिँ कहिलेकाहीँ भए पनि भ्लगहरू भिडियोहरू लिएर आएको हुन्छु। अनि सबैले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला। भर्खर होइन सब्सक्राइबर पनि कम हुनुहुन्छ मेरो। अनि सबैजनाले मेरो आजभोलि म चाहिँ अलि ठुलो भयो भने मेरो छोरीले के अरे हेलो गाइज भन त, भन त। भोलि पर्सि मेरो छोरीले भिडियो लिएर आउँछ।
बजारको आइसक्रिम खाम।
हजुर,
बजारको आइसक्रिम खाम, बजारको आइसक्रिम खाम।
बजारको ह्याप्पी बर्थडे अनि आइसक्रिम खाने? हस्।
सबै खाम।
हो, यहाँ हेलो भन त पहिला।
नै।
हँ? नै किन भनिदेऊ न।
बजारको ह्याप्पी बर्थडे खाम।
हस्। कति ठाउँमा खोजेर अनि नगर छोरो, रिचार्ज पाइयो। हामी भने बजारको काम सकेर पनि आइसकेको छौँ। अनि सामान यहाँ छ, धेरै सामानहरू ल्याएर थोरै बच्चाको लागि सामान ल्याउनु थियो। अनि नानी बाबुको लागि कपडा पनि किनिदिन्छु भनेर सोचेको थिएँ, तर नानी बाबुसँग नसकिने भयो, गाह्रो हुने रहेछ बजारमा। अब म यसै गरेर लिएर आउँछु। अनि अब पनि हामी गाडी पनि आइसक्यो होला, 11 बजी भनेको 12 बज्न आइसक्यो। म रिचार्ज गर्छु अनि नगर छोरो, रिचार्ज गरेर म फोन गर्छु। गाडी ड्राइभर हो कि को हो? के छोरी? रिचार्ज पनि भयो। अनि गाडीको कहाँ छ अहिले? कोही गइसकेको भए पो झ्याउ हुन्छ। छोरालाई पनि कस्तो गाह्रो भयो हेर्नु। छोराले पनि मान्दैन नि, यहाँ छोरीलाई पनि भोक लागिसक्यो अरे। के खाने छोरी? ए मेरो छोरी के के खाने भनेको झन् हुँदै भएन नि छोरी। नगर नगर बाबा। अन्ठानब्बे एकैछिन के
नानी उठ्यो उठ्यो।
भयो भयो भयो। बजारमा बाबु नानीसँग एकदम गाह्रो हुने। अब नलिएर आऊँ भने कोसँग छोडिदिने, गाह्रो छ साथीहरू। सानो बेबीहरूसँग यताउता हिँड्नलाई, कामहरू गर्नलाई गर्छु भन्दा पनि हुँदैन, तर नगरी पनि हुँदैन होइन। न सम्झना, म फोन गर्छु ड्राइभरलाई है। यो पनि साथीहरू घोराई बस पार्क हो है, घोराई बस पार्क हो। हामी घोराई बस पार्कमा छौँ। हेलो हेलो हेलो, कहाँ हुनुहुन्छ दाइ? हजुर, ए घोराई आउँदै हुनुहुन्छ? कति टाइम लाग्छ दाइ आउन? ए त्यो सामान पठाइदिनु भएको थियो नि नेपालगञ्जदेखि, त्यो सामान लिएर आएको थिएँ। आइपुगेपछि बस पार्क आइपुग्नु भयो भने मिस कल गरिदिनुहोस् न है। बस पार्क आइपुग्नु भयो भने मिस कल गरिदिनु होला है। आवाज क्लियर आएको छैन दाइ तपाईँको? गाडी लमै छ अरे, गाडी लमै छ अरे। अब हामी के गर्ने?
जाने।
जाने। अनि लिन को आउँछ त फेरि अहिले? अनि त्यहाँ उ गरेर बस्यो भने झ्याउ हुन्छ त यार। राख्यो सुदीक्षा। हो छोरी, तिम्रो कपाल काटेको हो? खै देखाउ त, खोलेर खोल, सबै खोल त, खोलिदेऊ न, कस्तो देखिन्छ के छोरी? कपाल देखाइदेऊ त छोरी। नानी कपाल कसले काटिदिएको अरे? अक्कलको काटेको? खै खै देखाउ त।
टोपी खोल न, सबै टोपी खोल त। यता हेर, यता हेर। हो, काटिदिएको छ कपाल नि, देखाइदेऊ न छोरी। यता हेर, देखाउ त नानी। नो नो, तपाईँ त्यता आउनु, म आउन्न। नो, यता हेर, देखाउ त। किन कपाल चाहिँ नदेखाउने रे, काटिदिएको छ अनि देखाउनै मान्दैन। साथीहरू, अब भने हामी बुवाले सामान पठाइदिनु भएको छ, त्यो सामान लिनलाई जाँदैछौँ। नानी म यता आएर छोरी, बाबु भने पसलमा छ, छोरा लिएर जाँदैछु। सानो बाबु नानीसँग एकदम गाह्रो होइन, लिएर हिँड्नुपर्ने जता पनि। अनि हामी चाहिँ यो घोराईको बस पार्क चाहिँ यतातिर देखिराखेको छ, यो घोराईको बस पार्क हो। अनि सामान नेपालगञ्जदेखि गाडीमा आउँदै गरेको, अब अघि सोद्धा एकैचोटि लिएर जाऊँ सामान पनि भनेको, अनि गाडी लमै रहेछ, हामी पसलमा गइहाल्यौँ। अहिले फोन आएको थियो नि छोरी, फोन आएको थियो, गाडी आएको छ अरे, आउँदैछ अरे, आएर म छिटो फर्किहाल्ने आउनु अनि भनेर हामी जाँदैछौँ। हाम्रो सामान चाहिँ उतै गाडीमा आएको छ अरे। अनि यहाँनिर गाडी आइसकेको छ अघि नै, ड्राइभर दाइलाई फोन गर्दाखेरि आइसकेको छ। 4031 नम्बर, 4031 नम्बर यही त हो नि होइन? यही गाडीमा सामान आएको छ। हाम्रो छोरी सामान पो कहाँ छ? सामान यही रहेको छ, यहाँ छ। यो सामान भने हामीले ल्यायौँ। एकदम गाह्रो छोरी हिँडेछिन्, मैले सामान बोकेर हिँडिराखेको छु। अनि सामान ल्याइदिने दाइ चाहिँ, ड्राइभर दाइ चाहिँ तलै जाइसक्नुभएको रहेछ। अनि सुदीक्षा लट्टेला। अनि माथि बस पार्कमा चाहिँ गाडी अर्को भाइले, भाइ हुन्छ कि दाइ हुन्छ होइन, भाइ जस्तै लागिराखेको थियो, लिएर आउनुभएको रहेछ। तर पहिले सोध्नु भएको रहेछ, धेरैजना अब बस पार्कमा गइसकेपछि काठमाडौँ जाने नेपालमा जाने के तानातान हुन्छ नि त। अनि त्यो बिचमा ऊ पनि रहेछ। अनि मैले चाहिँ होइन भन्दै हिँड्दै गरेँ। अनि पछि बोलाउँदाखेरि म त्यहीँ थिएँ, नबोल्ने अनि भनेर भन्दै थियो। अनि ठिकै छ, धन्यवाद। सामान ल्याएँ यहाँसम्म। त्यो पनि खुल्दुली खुल्दुली भएर के पठाइदिनु भयो बुवाले भनेर खोल्न मन लागिहाल्यो। म यो खोल्छु। यो खोल्नुभन्दा अगाडि एकदम माया गरेर पठाइदिनु भएको छ बुवाले, यसको लागि धन्यवाद। अनि त्यसपछि सामान ल्याइदिने त्यो दाइ मैले देखिनँ होइन, त्यो दाइलाई पनि धन्यवाद। अनि भन्नुभएको थियो कि अर्कोचोटि सामान ल्याउनु पऱ्यो भने अनि उता लिन पऱ्यो भनेपछि के गर्नु पऱ्यो भने सम्झे अनि भनेर भन्नुभएको थियो। अनि अब कहिलेकाहीँ जान पऱ्यो भनेपछि सामानहरू यतातिर ल्याउनु लगाउन पऱ्यो भनेपछि ल्याउनु पऱ्यो भने म भन्छु। अनि तपाईँहरू पनि यदि नेपालगञ्ज जाने आउने बैरगञ्ज जाने 4031 नम्बर रहेको छ, सानो गाडी आइस रहेको छ, त्यसलाई सम्झिन सक्नुहुन्छ। अनि उहाँलाई धन्यवाद। अब म भने यो खोल्छु, के के छ है त। सुदीक्षा यहाँ आऊ त नानी, आऊ यहाँ आऊ, आऊ। के रहेछ है? हाँसो लाग्यो। यो देखेर फेरि मेरो बहिनीहरू सिर्जना अनि त्यसपछि खेमा रोलान् कि गरेर। के के छ त? के भयो? उता चाहिँ छोरो फेरि रोटला चोटला होला र फेरि तनाव होला। यहाँभित्र के छ? Oh my God. नखोलाउनु।
किचिङ मिचिङ धेरै रहेछ यसमा। ए गुड रहेछ यसमा यो। अनि चिनी हो कि के हो यो? चिनी हो क्या हो? प्याक गरेर चाहिँ प्लास्टिकमा छ। ए यो छ, मैले यो खोलिनँ। चिनीहरू अनि त्यसपछि गुड हेली हेली यो छ। अनि त्यसमा के पो छ? ए मम्मी नि अहिले राख्नु यसलाई। के रहेछ है? ए हेरौँ। स्कुटी चलाउनेले चस्मा नाकमा लगाएर हिँडेको छ।
त।
यो बाल्टी छ, बाल्टीभित्र के छ? नै सकिन्न यार यो खोल्न। सकिन्न यार खोल्न यो त। ए त्यो उ गरेर अहिले त यो खोल्न त।
बनाऊ।
ल खोलिएको छ यो, एकदम गाह्रो भयो। यस्तै नि मोटी खोल्यौँ हामीले बल्ल बल्ल। के छ अब हेर्न बाँकी छ यसमा। खोल्दा हातै दुखिसक्यो। अनि अझै हात मात्रै खोल्ने फेरि हो, खोल्दा खोल्दा हातै छोड्ने रहेछ।
आफूले खोल्यो, मैले खोलेँ होइन। के हो?
ल देखा, यता हेर, यता हेर,
मा माछा।
यहाँ चाहिँ माछा रहेछ है। तर यो अहिले खाने मिल्नेवाला माछा छैन।
सुशान्त बाहिर निस्केको। ल।
अब यो साँझ घर गएर बनाएर खाने हुन्छ। साँझ खाने। अब त्यहाँ छोरा पनि रुन लाग्यो। यही नै हो बुवाले पठाइदिएको सामानहरू। धन्यवाद छ धेरै धेरै। भिडियो यति नै। मेरो भिडियो सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि युट्युबलाई सब्सक्राइब पनि गरिदिनु होला गाइस। Bye bye.